कांग्रेस एमालेको गठबन्धनको सरकार अगाडि जान नसक्ने संकेतहरू फेरि देखिन सुरु गरेका छन्। चीनबाट नेपाल फर्किन साथ प्रधानमन्त्री केपी शर्मा ओलीले 18 महिनापछि शेरबहादुर देउवालाई बुझाउँछु किनभने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू के उद्देश्य लिएर नेपाल आउँदैछन्? इन्डियाले प्रधानमन्त्री ओलीलाई निमन्त्रणा देला या नदेला? के हुन्छ अबको देशको राजनीतिक परिस्थिति? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, वामपन्थी नेता राधाकृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद। तपाईँसँग फेरि देशको राजनीतिको बारेमा अलिकति छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
यो साता चिनिया परियोजना BRI belt and road इनिसिएटिभको विषय चर्चामा रह्यो। नेपाल र चीनबीच बीआरआईको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको कुरा सार्वजनिक भयो। यद्यपि यो विषयलाई अहिले विभिन्न कोणबाट हेरिएको छ, कांग्रेस र एमाले बीच एक प्रकारको विवाद पनि भइराखेको छ। कुरो के छ भने बीआरआईमा नै खास गरी हस्ताक्षर भएको हो त भन्ने कुरा पनि छ। यो बीआरआईको विषय, प्रधानमन्त्री ओलीको चीन भ्रमणको विषय कसरी यहाँले अध्ययन मनन गर्नुभएको छ?
यो वास्तवमा तपाईँले बडो समसामयिक विषय उठाउनुभयो। अहिले बीआरआईको बारेमा अलि पहिले 1.5 महिनादेखि नेपालको राजनीतिमा चर्चाको विषय बनेको थियो। अब त्यो चर्चाको विषयमा त्यतिखेर के बन्यो भने नेपाली काङ्ग्रेसले यो सरकार बन्नुभन्दा पहिले नै चीनबाट लिने कुनै पनि सहयोग चाहिँ अनुदानमा मात्रै लिनुपर्छ भन्ने धारणा बनाउँदै आयो। म चाहिँ मलाई लाग्छ कि ओली र एमाले र काङ्ग्रेसको सरकार बन्ने दिन हो या अघिल्लो दिन नै काङ्ग्रेसले त्यो नीति पास गरेको थियो। अब त्यसको अर्थ के थियो भने नेपाली काङ्ग्रेस चाहिँ पश्चिमा परस्थ शक्तिको रूपमा अगाडि आउने कुरोमा उसको सैद्धान्तिक ब्याकग्राउन्ड थियो। किन यहाँ बीआरआई ल्याउन ठ्याक्कै नहुने भन्ने अडान चाहिँ अमेरिकनहरूको हो। तर मलाई लाग्छ कि अब भोलितिर त अमेरिकन उपविदेश मन्त्री पनि नेपाल आउँदैछन् यही बीआरआईको बारेमा भनाइहरू राख्न र यहाँका आफ्ना नजिकका मित्रहरूसँग आफ्नो राय सल्लाह गर्न हुने आउने हुन्। म चाहिँ त्यो कारणले नै चाहिँ बीआरआई चीनसँग गर्दाखेरि अनुदानमा मात्रै लिने, अब अनुदानमा मात्रै लिने नाममा चाहिँ चीन मान्दैन, चीन नमानेपछि बीआरआई प्रयोग हुँदैन भन्ने लक्ष्यका साथ यो योजना आएको थियो। अथवा हामी धेरै ऋणमा छौँ, त्यो ऋणमा भएको हुनाले चाहिँ हामीले चीनबाट ऋण लिनु हुँदैन भन्ने आवरण चाहिँ हो। त्यसो गर्ने भने त अरू देशबाट पनि त ऋण लिनु भएन, अरू विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि ऋण लिनु भएन।
हजुर हजुर
ऋण त जहीँको पनि ऋणै हो, किन अन्तको ऋण पनि 0% ब्याजमा त कहीँ पनि आएको छैन, 2% ब्याजमा त कहीँ पनि आएको छैन। अब चाइनिजहरूको सफ्ट लोन पनि मलाई लाग्छ 2% 2.5% भन्दा माथि त्यो छँदा पनि छैन। जस्तै अलि हल्ला गरे पनि पोखराकै एयरपोर्ट बनाउने ऋण पनि 2% कि 2.25% ऋणमा छ, जबकि त्यो ऋणको पासो भन्ने हल्ला चाहिँ यो पश्चिमा शक्तिहरूले यहाँ चलाएका चलाइछन्।
हजुर हजुर
काङ्ग्रेसको त्यो अडान पनि त्यसैमा विस्तृत थियो। त्यही हुँदाहुँदै प्रधानमन्त्रीको भारतीय भ्रमण गर्ने जुन मनसाय थियो, उनी खास गरी भारतीयहरू मार्फत अमेरिकनहरूलाई पनि अलिक ब्यालेन्समा राखेर अनि बीआरआईको निर्णय गराउन ओलीजीको एउटा खास मकसद चाहिँ के हो भने चीनतिर पनि सपोर्ट, इन्डियातिर पनि सपोर्ट पाउन उनी कोसिस गरेका थिए।
हजुर हजुर
त त्यो कोसिसमा अब के भएर हो, भारतको चाहिँ बीजेपी सरकार तयार भएन र अहिलेसम्म अनेकौँ कोसिस गर्दा गर्दै पनि ओलीजीलाई भारतीय भ्रमणको निम्ति आउन सकेन र त्यहाँ मोदी भारतीय प्रधानमन्त्रीसँगको समझदारी विकास हुन सकेन। त यही परिवेशमा चिनिया निम्त आउँदा अब ओलीले पनि के ठाने भने अब चिनिया भ्रमण गरेर एउटा सन्तुलन कायम गर्नु पर्यो भन्ने नाममा यसो देख्दाखेरि त अलि राष्ट्रवादी अडान, किन चिनसँग साँच्चीकै सन्तुलन गर्ने भनेको त इन्डियाको व्यापारलाई नै सन्तुलन गर्ने हो।
हजुर हजुर
यो नातामा ओलीले पनि बुद्धि ख्याए कि चिनसँग बीआरआईको बारेमा एउटा समझदारी बनाउने हो भने इन्डियासँगको व्यापार कारोबार पनि सन्तुलनमा आउन सक्छ, बिजुलीकै व्यापार पनि सन्तुलनमा आउन सक्छ भनेर एउटा राष्ट्रिय हितको बाहिरी आवरण छ, भित्र कतिसम्म हो त्यो त अझै प्रश्न बाँकी छ। त्यो कुरोको साथमा चाहिँ ओली चिन जान तयार हुनुभयो। त्यो चिन जान तयार हुने बित्तिकै काङ्ग्रेसले प्रष्टै आफ्नो कुरो चाहिँ अनुदान बाहेक कुनै पनि प्रोजेक्ट लिनै हुँदैन भनेर काङ्ग्रेसले अडान पेस गर्यो। त्यो अडानमा बाहिरी रूपमा ओली पनि तयार भए, ठिक छ लो ऋण बाहिर नजाने भनेर उनले सार्वजनिक टिप्पणीमै हामी कुनै पनि ऋण प्रयोजनामा अनुदान बाहेक ऋण प्रयोजनमा चिनियासँग कुनै पनि सन्धि गर्दैनौँ अथवा बीआरआई हामी अनुदानभन्दा बाहिर जानै सक्दैनौँ भन्ने अडान उनले पब्लिकली यहाँ पनि भनेर गए। त चिनियाहरू पनि त्यो कुरो सबै त बुझिया थिए। त बुझ्दा बुझ्दै पनि चाइनिजहरू अब नेपाल बीआरआई प्रयोग गर्ने नाउँमा उनीहरूको बीआरआई सम्बन्धी एउटा अन्तर्राष्ट्रिय एउटा कन्सेप्ट बनाएका छन्। करिब करिब 140 कि 151 कति देशहरूले बीआरआईलाई समर्थन गरेर त्यहाँ प्रयोग भएको छ।
150।
र उनीहरू त्यो बीआरआईको कन्सेप्ट भनेको पहिलेको चिनियाहरूको पुरानो चिनको सिल्क रोड जुन व्यापारिक रोड हो त्यसलाई जोड्नको लागि त्यो सम्बन्धित देश र चिनियाहरूले अलि धेरै मद्दत गर्ने अनि सम्बन्धित देशले पनि त्यसमा सहभागिता गर्ने नाउँमा अब विश्वव्यापी रूपको एउटा योजना बनाएको छ।
हजुर हजुर
सी जिनपिङको नेतृत्व चिनिया कम्युनिस्ट पार्टीमा आउने बित्तिकै त्यो योजना अगाडि आएको हो। उनीहरू काहीँ पनि अनुदानमा मात्रै बीआरआई प्रयोग गरेकै छैनन्। त्यस कारण उनीहरू नेपाललाई मात्रै अनुदानमा बीआरआई ल्याउन दिन सक्ने अवस्थामा थिएनन्। किन नेपालमा त्यसो गरेपछि अन्त पनि त्यही कुरो लागू हुने भयो, अन्यत्र पनि अनुदानमा मात्रै दिनु पर्ने भयो।
हजुर
अब चिनिया बजेटले विश्वव्यापी रूपमा अनुदानमा जान सक्ने त चिनियाहरूको पनि हैसियत न अमेरिकाको छ न विश्वको कुनै पनि देशमा विश्वव्यापी एउटा क्याम्पेनमा जाँदाखेरि अनुदानमा मात्रै जान सक्ने अवस्था बन्दैन थियो। चाइनिजहरूले त्यो कुरो आफ्नो हैसियत राम्ररी बुझेका थिए र उनीहरूले यो बीआरआई प्रयोग गर्नको लागि पनि एउटा चिनिया कोष बनाएका छन्। त्यो कोषमा चाइनिजहरूले वर्षेनी पैसा हाल्छन् र त्यही पैसा बाँड्ने हो। यही कुरो भएको हुनाले नेपालको प्रधानमन्त्री ओलीजी चिनमा गएपछि यसबारेमा यहाँ जे जे समझदारी बनाइयो, यतापट्टि चिनसँगै चाहिँ कुरो गरेर पनि अनुदानमा मात्रै लिने टाइपको धारणा चाहिँ अनुदानमा मात्रै जाने पोजिसनको डकुमेन्टमा नेपाल तर्फबाट पठाइयो र चाइनिजहरूले त्यसमा केही जवाफ नदिकन त्यहाँ टोली अगाडि गयो।
हजुर हजुर
चिनियाहरूले पनि बोलाए, छलफल भयो र त्यो छलफलमा चाइनिजहरूले प्रष्टै भने यो अनुदान भनेको हाम्रो चन्दा होइन, चाहिँ बीआरआई भनेको हामी चन्दामा जाने चिज होइन, हामी चन्दामा जहाँ बीआरआई प्रयोग गर्न सक्दैनौँ, बरु हस्ताक्षर
सिधै भने उनीहरूले ग्रान्टमा जान सकिँदैन, अनुदानमा जान सकिँदैन, बीआरआई प्रोजेक्ट त्यो अन्तर्गत होइन।
चाहिँ अनुदानमा मात्रै जानै सक्दैन, यो चन्दा हुँदै होइन, उनले प्रष्टै भने डिप्लोमेटिक रूपमा।
हजुर हजुर
त्यसको जवाफ आइसकेपछि बरु बीआरआईलाई उनीहरू सूचीमा नराख्न तयार भए तर अनुदानमा मात्रै दिन तयार भएनन्।
हजुर हजुर
नभएपछि अब फेरि वार्ता टोलीमा दोहोरो छलफल चल्यो। पहिले त बीआरआई बारेमा कुनै हस्ताक्षरै भएन, अनि दोहोरो हस्ताक्षर हुँदा नेपालको प्रधानमन्त्रीले सायद मैले सुनेअनुसार त यहाँ परराष्ट्र मन्त्री त आर्जु पनि सँगै गएकी थिइन् काङ्ग्रेसको नेताको रूपमा, अनि आर्जु र यता शेरबहादुर देउपासँग पार्टीको नेताका हैसियतमा सायद ओलीले नै कुराकानी गरिसकेपछि अनि अब चाइनिजहरूलाई चिड्याएर अगाडि जान हामीलाई पनि गाह्रो छ भन्ने कन्सेप्ट शेरबहादुरले राखेर अब बीआरआई सम्बन्धी एउटा नयाँ मोडल फेरि सुरु भयो। त्यो नयाँ मोडल भनेको अब बीआरआईलाई दुईटा सम्झौतामा प्रयोग गर्न सकिने थियो। जस्तो पहिलो सम्झौता त एमयु 1970मा भइसकेको थियो र अहिलेको यदि नेपाल गभर्मेन्ट चाहिँ पोजिटिभ भएको भए अहिलेकै निर्णयले बीआरआई प्रयोगमा जाने स्थिति आइसकेको थियो।
हजुर हजुर
अब यो कुरो चर्काचर्कीमा चाहिँ काङ्ग्रेसको यो मुडले नमिलेपछि अब बीआरआईलाई फेरि तेस्रो पार्टमा सम्झौतामा जानुपर्ने तह पुर्याएर अब अहिले बीआरआई प्रोजेक्टमा चाहिँ जति 10वटा कतिवटा प्रोजेक्ट छन् बीआरआई अन्तर्गत राखिएका प्रोजेक्टहरू, ती सबै प्रोजेक्ट चाहिँ एड चाहिँ सहायता समूहमा जाने भन्ने नयाँ मोडल बनाए। सहायता समूह भनेको त्यहाँ के अस्पष्टता छ भने अब त्यो सहायता भनेको अनुदान पनि हुन्छ, सहायता भनेको ऋण पनि हुन्छ। यी दुईटै पक्षलाई समेटेर सहायता समूहमा जाने भन्ने नाउँमा र अहिले चाहिँ बीआरआई प्रयोगमा जाने भनेको ती 10वटा जुन प्रोजेक्ट छन् त्यो प्रोजेक्टमा चिनियाहरू पोजिटिभ हुने भए, नेपाल पनि पोजिटिभ हुने भयो। अब प्रयोगमा जाने भयो र अब अर्को चाहिँ डिपिआर बनिसकेपछि तेस्रो फेज डिपिआर बनिसकेपछि त्यसको निर्माण मोडल भनेको त उसको स्रोत कहाँबाट आउँछ, त्यो हरेक प्रोजेक्टमा स्रोत अब कति ऋणबाट चिनबाटै आउने भयो, कति ऋणमा आउने हो, कति एडमा आउने भयो, अथवा सबैमा चाहिँ एडमा आउने हो, अथवा सबै अनुदानमा आउने हो, सबै ऋणमा आउने हो, त्यो मोडलको निम्ति अर्को सम्झौता हुनुपर्छ। म चाहिँ तेस्रो चरणमा जाने भयो। यो हैसियतमा अहिले बीआरआई स्वीकारियो। म चाहिँ यो स्वीकारिसकेपछि अब इन्डियनहरूको के अरे नेपाली काङ्ग्रेसको जुन सोच थियो त्यो पनि असफल भयो। यसमा नै असफल भयो कि बीआरआईलाई स्वीकारियो र अहिले ऋण या अनुदान भन्ने कुरो अर्को निर्णयमा अर्को सम्झौतामा मात्रै टुङ्गिने भयो। यसो हुँदाखेरि काङ्ग्रेसको अडान पनि एक हदसम्म पछि भयो। अब ओलीकै अडान जुन भित्री रूपमा बीआरआई प्रयोग गर्नुपर्छ भन्ने र त्यसले इन्टरनेसनली एउटा नयाँपन दिन खोजेको ओलीको पन जुन थियो अथवा राष्ट्रिय स्तरमा पनि इन्डियनमा इकोनोमी पश्चिमाहरूको इकोनोमीलाई ब्यालेन्स दिने जुन उनको मनसाय थियो त्यो पनि पुरा भएन, किन प्रयोग त नहुने भयो भन्दा बिचको बाटो अहिले निकालेको छ। अब यसले चाहिँ एउटा स्थिति के लिएर आयो भन्दा चिनियाहरूको पक्षमा पनि अहिले मजबुत भयो, किन अन्तर्राष्ट्रिय रूपमा बीआरआई प्रयोग हुनेमा नेपालमा पनि बीआरआई प्रयोग भएको मात्रा त्यो रेसियो त्यो नम्बर बढ्यो। नेपाल पनि बीआरआई मध्येमा छ अथवा नेपालसँग बीआरआईको एमयु मात्रै भएको छ होइन कि कार्यान्वयनमा पनि गएको छ भन्नेमा चाहिँ अर्थमा चिनिया अभियानमा प्लस भयो। अब नेपाली अभियानमा हामी बीआरआई प्रयोग गर्दैछौँ भन्ने कुरो भयो। अब जहाँ पश्चिमाहरूको सुर छ उनीहरूको अडानमा एक पोइन्ट खस्कियो, उनीहरू पछि परे, किन उनीहरू बीआरआईलाई प्रयोगै गर्नु हुँदैन भन्ने शक्ति चाहिँ खुम्चियो। अब उसको आक्रोश या देशभित्र अहिले आउन थालेको छ, किन बीआरआई प्रयोग गर्नुहुन्न भन्नेमा इन्डियन मिडिया, अब इन्डियन गभर्मेन्टको कुरो त आएको छैन, इन्डियन मिडिया बीआरआई प्रयोग गरेपछि चाहिँ नेपाल चिन बन्छ भन्ने पक्षधरताको हिसाबमा एउटा आग्रह राखेर, किन इन्डियाको कुनै प्रोजेक्ट ल्याउने बित्तिकै हामी न इन्डियन हुन्छौँ, चाहिँ चाइनाको कुनै प्रोजेक्ट ल्याएर हामी ऋणमै ल्यायौँ केमा ल्यायौँ हाम्रो हैसियत अनुसार त्यसलाई लिएर आयौँ भने न हामी चिनिया बन्छौँ। र अमेरिकनहरूको प्रोजेक्ट पनि त हामीले अनुदानमा ल्यायौँ, ऋणमा पनि त ल्याएका छौँ थुप्रै प्रोजेक्टहरूमा चाहिँ। अब कुनै देशले थोरै थोरै सहयोग दिँदा अमेरिकनहरूले थोरै थोरै सहयोग दिन्छन्, अनुदानमा पनि दिएका छन्। अब इन्डियनहरूले पनि धेरै धेरै सहयोग पनि त उनीहरूले अनुदानमा दिएका छन्, ऋणमा पनि दिएका छन्। यी कुरोहरूले ऋण र अनुदानमा लिँदाखेरि त्यही पक्षधर हुन्छ भन्ने जुन इन्डियन आग्रह हो, त्यो प्रेसको आग्रह हो, त्यो अनुसार त अहिलेको स्थिति होइन। तर अहिले मलाई चाहिँ के लाग्छ भन्दा पश्चिमाहरूको चलखेल चाहिँ अब यो अहिलेको गभर्मेन्टले चिनसँग गएर बीआरआईको बारेमा जे समझदारी बनायो त्यो समझदारी हिजोको भन्दा एक स्तर माथि आयो। अझै पनि निर्णय हुन अझ अर्को स्तर त बाँकी नै छ। म चाहिँ अब त्यहाँकोमा पर्खिनुभन्दा पनि यो सरकारलाई चाहिँ कसरी हुन्छ भत्काउन पाएदेखि अथवा पूर्व अमेरिकनै सरकार चाहिँ ठ्याक्क ल्याउन पाएदेखि चाहिँ हुन्थ्यो भन्ने मनसायका साथ पश्चिमा खेलहरू सुरु भएका छन्। र अब त्यसले गर्दाखेरि चाहिँ ओलीको सरकार अलिक अप्ठ्यारो अवस्थामा पुगेको छ। त्यसले आन्तरिक स्थितिलाई कति मजबुत बनाउँछ या कमजोर बनाउँछ अथवा अस्थिरता अगाडि बढ्छ त्यो पछिल्लो कुरो भयो। तर यो सरकारलाई अस्थिरता चाहिँ बनाएको छ। तर ओलीजीको चलाकी के हो भने एयरपोर्ट आउने बित्तिकै उनले बीआरआईको बारेमा चर्चा भन्दा पनि अब म 18 महिना पछाडि शेरबहादुरजीलाई सरकार जिम्मा लाउँछु भन्ने चर्चा उनले धेरै गरे।
हजुर हजुर
त्यो चर्चा एउटा कूटनैतिक रूपले चाहिँ त्यो एउटा महत्त्वपूर्ण चर्चा थियो, किन ओली सत्ताको निम्ति त बाटै मान्छे मध्येमा हो। किन त्यसो गरेपछि त्यो भनाइले शेरबहादुर आश्वस्त भए। किन शेरबहादुरलाई चाहिए त के हो भने यहाँ बीआरआई सीआरआईकै सबैका खेल भन्दा पनि उनलाई सरकार चाहिएको छ। अब बीआरआई होस् या नहोस् त्योभन्दा पनि सरकार चाहियोस्। अब त्यो बीआरआईको बारेमा जो पश्चिमाहरूले चाहिँ नेपाली काङ्ग्रेसभित्रकै नेताहरू अलि परराष्ट्र मन्त्री लगायत गगन थापा लगायत पश्चिमाहरूको दबाब जो आएको छ त्यसले मात्रै बीआरआईलाई शेरबहादुरले कुरो उठाएको हो। नभए त उनलाई सरकार आउँछ भनेपछि बीआरआई आए पनि नआए पनि मलाई शेरबहादुरकै चिन्तनमा केही फरक पर्छ जस्तो मलाई लाग्दैन। केही कुरो बुझेर ओलीले ठ्याक्क 18 महिना पछाडि तपाईँलाई प्रधानमन्त्री भनेपछि अब अहिले शेरबहादुरजी चाहिँ अलिक पोजिटिभ भएको छन् यो निर्णयप्रति।
हजुर हजुर
अब विराटनगरै पुगेर पनि शेरबहादुरजीको जुन भनाइ आएको छ, उहाँ चाहिँ चिनियाहरूलाई धेरै चिडाउनु हुँदैन, त्यो त ठिकै बुझेँ, किन शक्ति देश जो छिमेकी पनि छ, अति छिमेकी छ, शक्तिशाली छ, विश्वको दोस्रो तहको शक्तिमा पुगेको चिनलाई चिड्याएर अथवा अहिले यहाँ नेपालबाट अहिलेको पोलिटिक्समा न हामी इन्डियालाई चिडाएर हामी सजिलो गरी अगाडि जान सक्छौँ, न चिनलाई चिड्याएर हामी अगाडि जान सक्छौँ। जति अमेरिकनहरू भनेका त आकाशे मित्र हुन्, परका मित्र हुन्, र उनीहरूलाई चिड्याउनु भन्दा पनि ठुलो जोखिम चाहिँ के हुन्छ भने चिनलाई र भारतलाई चिड्याउनु चाहिँ हामीलाई ठुलो जोखिम हुन्छ। त्यो कुरो वास्तवमा शेरबहादुरले त्यो चाहिँ कुरो बुझाएर छ। उनले भनेको चाहिँ अब एग्रिमेन्ट हुनुभन्दा पहिले बीआरआईप्रतिको जुन हाम्रो धारणा थियो त्यही धारणा एग्रिमेन्ट अब भइसकेपछि चिनिया सरकारसँग नेपाल सरकारको एग्रिमेन्ट भइसकेपछि त्यही रूपले सोच्नु हुँदैन, शेरबहादुरको त्यो व्याख्या आयो र त्यसो गर्ने भनेको चिनियालाई चिड्याउने हो। अब हामीले यो ठाउँमा आएर चिनियालाई चिड्याउनु हुँदैन भन्ने शेरबहादुरको व्याख्याले गर्दा चाहिँ अलि ओलीजीलाई आश्वस्त बनाएको होला सरकार जान्छ कि भनेर।
हजुर हजुर।
तर अमेरिकनहरूको प्रेसर भन्छ चाहिँ त्योभन्दा पनि ठुलो छ। म चाहिँ
अबको सत्ता समीकरण, यसमा पश्चिमा राष्ट्रहरूको भूमिका, त्यो विषयमा म आउँछु। जसरी यो बीआरआईको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको कुरा आयो नि, अब विभिन्न कोणबाट चाहिँ विज्ञहरूले यसका विषयमा आफ्ना विचारहरू बाहिर ल्याइरहेका छन्। एउटा त बीआरआईमा सम्झौता नै भएको छैन, यो नेपाली जनतालाई झुक्याउने काम भएको छ भन्ने कोणबाट पनि आइरहेको छ। खासमा हामीले बुझ्दाखेरि आम नागरिकलाई सही सूचना दिँदाखेरि बीआरआईको सम्झौतामै हस्ताक्षर भएको हो कि होइन, खास कसरी बुझ्ने यो?
होइन, बीआरआईलाई तीन तहमा सम्झौता गर्ने ठाउँमा पुग्यो क्या। पहिलो तह भनेको 1917मा एमयु भन्यो, बीआरआईलाई प्रति नेपाल र चिनले एउटा समझदारी बनाए, त्यो पहिलो घोषणा भयो।
हजुर हजुर।
अब यो दोस्रो घोषणा अहिलेको निर्णय भनेको कार्यान्वयनको निर्णय होइन, त कार्यान्वयन गर्न हामी सकारात्मक छौँ भन्ने निर्णय हो।
ए, कार्यान्वयनको निर्णय होइन। हजुर हजुर।
अहिले सकारात्मक मात्रै निर्णय यसले प्रयोग हुँदैन। कुनै पनि ती 10वटा प्रोजेक्टमध्ये कुनै पनि प्रोजेक्ट, त्यसमा अनुदानका प्रोजेक्ट चाहिँ एउटा छ के अरे, त्यो अनुदानको प्रोजेक्ट चाहिँ त्यो पहिले नै घोषणा भएका प्रोजेक्टहरू हुन्, ती त होलान्। अब अहिलेका बीआरआई भित्रका नयाँ प्रोजेक्टहरू जुन अहिले 10वटा अझ सूचीमा आछन् ती अहिले पनि प्रयोगमा जाँदैनन्। त्यसलाई प्रयोगमा जान अर्को एउटा एग्रिमेन्ट चाहिन्छ। त्यो अर्को एग्रिमेन्ट भनेको मैले भने त्यसलाई निर्माण मोडल भन्छन्।
ए सिधै प्रयोगमा जाँदैन यो।
अब त्यसलाई पहिले डिपिआर बन्नु पर्यो।
हजुर
कुनै एउटा प्रोजेक्ट जस्तो अहिले यो रेलवे छ, त्यो रेलवे प्रोजेक्टको लागि कति अरब रुपियाँ चाहिन्छ एक, अनि त्यति अरब रुपियाँ कहाँबाट कसरी आउँछ दुई, यो दुईवटा त्यो ऋणमा चिनबाट आउँछ, ऋणमा कति आउँछ, अनुदानमा कति आउँछ, कि सबै अनुदानमा आउँछ कि सबै ऋणमा आउँछ, यो एग्रिमेन्ट हुन बाँकी छ। त्यो प्रोजेक्टलाई जम्मै प्रोजेक्ट अब कति ऋणमा बनाउने हो, कति अनुदानमा बनाउने हो, अथवा ऋण अनुदानको त्यो एग्रिमेन्ट नभएसम्म ती कुनै पनि प्रोजेक्ट अगाडि जाँदैनन्। अब एउटा महत्त्वपूर्ण ठाउँ जस्तो अहिले महाकाली सन्धिको इन्डियासँग जुन कुरो छ, महाकाली सन्धिमा पनि त डिपिआर त बनिसक्यो।
हजुर
त डिपिआर बनिसकेपछि अब त्यो निर्माण मोडल प्रोजेक्ट भन्छन्, त्यहाँ पैसा कहाँबाट कति ल्याउने हो, त्यसको फाइदा कति कसले पाउने हो, यो निर्णय भएको छैन। म चाहिँ दोस्रो निर्णय अब त्यही भएर त्यो महाकाली चाहिँ इन्डियासँगको महाकाली प्रोजेक्ट पनि अहिले पनि थन्किएको थन्कै छ। त्यस्तै अहिले पनि बीआरआई अब यो तेस्रो निर्णय नभएसम्म प्रयोगमा जाँदैन। त दोस्रो प्रयोग भनेको चाहिँ हामी त्यसप्रति पोजिटिभ छौँ भन्ने कुरो आयो, सकारात्मक छौँ भन्ने कुरो चाहिँ आयो। अब सकारात्मक छौँ भनेपछि अब यसलाई प्रयोग हुन अर्को एग्रिमेन्ट चाहियो। मैले अघि निर्माण मोडलको प्रोजेक्ट चाहियो, डिपिआर बन्नु पर्यो।
हजुर हजुर हजुर।
अब डिपिआर बन्ने कुरो त अब यो अहिलेको निर्णयले डिपिआर बन्ने कुरोतिर जान्छ। अब यो डिपिआर बनिसकेपछि निर्माण मोडलको एग्रिमेन्ट हुन्छ। निर्माण मोडलको एग्रिमेन्ट भनेको त्यसको रिसोर्सेस कति ऋणमा आउने हो, कति अनुदानमा आउने हो, त्यो बारेको सहमति भइसकेपछि त्यो बारेको निर्णय, सहमति होइन, त्यो बारेको निर्णय चिनियाहरूले कति अनुदान दिने, कति ऋण लिने, अथवा सबै अनुदानमा जाने या सबै चाहिँ ऋणमा जाने, त्यो निर्णय हुन अझै बाँकी छ। त्यो निर्णय भएपछि मात्रै बीआरआई फुल फ्रेजमा प्रयोगमा आउँछ। म चाहिँ अहिलेसम्म फुल फ्रेजमा प्रयोगमा आउँदैन। अहिले पनि नीतिगत रूपका समझदारी विकास हुने ठाउँमा दोस्रो तहको समझदारी विकास भयो, तेस्रो तहको समझदारी हुन अझै बाँकी नै छ।
जुन बीआरआई अन्तर्गत ग्रान्ट अनुदान हटाएर technical support and aid financing modality शब्दमा हस्ताक्षर भएको छ, अब यो विषयमा पनि पश्चिमाहरूको अलिकति आपत्ति रहेको त्यस्तो देखिन्छ।
अनि पश्चिमाहरूको त अलिक
यो जसरी यो हस्ताक्षर भएको छ यसमा पश्चिमाहरूको भूमिका अमेरिकाको खास गरी, किनभने मङ्सिर 23 गते त अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू पनि आउँदैछन्, कस्तो होला यो जुन मोडालिटीमा हस्ताक्षर भएको छ, अमेरिकनहरूको लाइन के होला यसमा?
अनि अमेरिकनहरू त यो हुनु हुँदैन भन्थे। अमेरिकनहरू यहाँ चिनिया कुनै पनि योजना नेपालभित्र नआओस् भन्ने कुरो चाहन्छन्, अथवा यहाँ किन चिनिया प्रोजेक्ट आयो भने नेपालीहरूमा चिनप्रतिको आकर्षण बढ्छ भन्ने कोणबाट अमेरिकनहरू सकेसम्म यहाँ कुनै पनि व्यापार बन्द कुनै पनि नहोस् भन्ने कुरो हुन चाहन्छन्, चिनिया व्यापारहरू पनि नहोस् भन्ने कुरो चाहन्छन्। तर त्यो त अब छिमेकी देशको नातामा नेपालले एभोइड गर्न सक्दैन, जति गरे पनि चिनिया व्यापार अब चिनको अहिलेको प्रगति आदि आदि कुरोले, त्यही भएर अहिले यो बिआरआईमा पनि ती तीनवटा सडकको बाटो कुरो आछ, विद्युतीय ट्रान्जिसन लाइनको कुरोहरू आछ। त यी त के हो भने चिनसँग व्यापार बढ्ने आधार हुन्। चिनियाहरूले पनि आफ्नो स्वार्थ र नेपालको स्वार्थलाई फाइदा हुने हिसाबले ती 10वटा प्रोजेक्टहरू राखे। ती साँच्चै नै ती 10वटा प्रोजेक्ट बन्ने हो भने नेपाल चिनको व्यापार अहिले इन्डियाको व्यापार जति सजिलो त होइन, किन भौगोलिक रूपले अलि अप्ठ्यारै छ, तर पनि अहिलेको जुन चिन व्यापार छ त्योभन्दा धेरै सजिलो रूपमा चिनसँगको व्यापार बन्न सक्छ, किन त्यो आधारमा नै ती 10वटा प्रोजेक्टहरू छानिया छन्। यो कुरो चाहिँ जुन रूप बनेर आयो अहिले पनि अमेरिकनहरू त्यो कुरो चाहँदैनन्।
हजुर हजुर
यो अहिलेको जुन एग्रिमेन्ट अहिले नेपालका प्रधानमन्त्री ओलीजीको र अहिलेको चिनिया सरकारको बिचमा जुन अहिले एग्रिमेन्ट भयो त्यो वास्तवमा अमेरिकनको रुचि होइन कि त्यो त उनीहरूको अति अरुचिको विषय म चाहिँ गर्नै हुँदैन थियो, बिआरआईलाई त दुत्कार्नु पर्थ्यो भन्ने ठाउँका अमेरिकनहरूलाई अब अहिले बिआरआईलाई पोजिटिभ रूपले सकारात्मक रूपले अगाडि जान्छौँ भन्ने टुङ्गोमा पुग्ने र अब डिपिआर बनेर अर्को निर्माण मोडलमा जाने एग्रिमेन्टको तयारीमा जाने भन्ने कुरो त यो पोजिटिभ वेले अगाडि बढाएको छ होला। त्यतिखेरको सरकार कस्तो बन्ला, नेपालमा त अस्थिर सरकार बनिरहन्छन्। त्यो डिपिआर बनिसकेपछि डिपिआर बन्नकै लागि चिनियाहरू आउँछन्, नेपालले कति ठाउँ दिने हो त्यो अझै बाँकी छ।
हजुर हजुर
किन अब सरकार हेरफेर भएर अर्को आयो भने त डिपिआरकै निम्ति बाटो नदिन सक्छ। डिपिआरको निम्ति बाटो दियो, चाइनिजले डिपिआर तयार गरे भने अनि ऋण त्यो एग्रिमेन्ट जुन प्रयोगात्मक एग्रिमेन्टमा अथवा रिसोर्सेस एग्रिमेन्टमा अहिलेकै काङ्ग्रेसको जस्तो अहिले पश्चिमाहरूले सोचाए जस्तो उहाँ चाहिँ 100% अनुदानमा यिनीहरू जान खोजे भने अब अहिलेको स्थिति के छ भने त्यो ग्रान्ट जुन अनुदान भनेको छ त्यो भनेको चाहिँ दुइटैलाई ऋणलाई पनि अनुदानलाई पनि मिल्ने शब्द हो त्यो ग्रान्ट भने।
हजुर हजुर
ग्रान्टमा ऋण पनि हुन्छ, ग्रान्टमा अनुदान पनि हुन्छ। म चाहिँ जस्तो पहिले नेपाल गभर्मेन्टले पेस गरेको प्रोजेक्ट र अमेरिकन इसारा अनुसारको चाहिँ डकुमेन्ट भनेको त अनुदान मात्रै थियो, ग्रान्ट मात्रै थियो।
हजुर हजुर
त्यो ग्रान्ट र अनुदान हटाएर अहिले जुन एडमा आयो त एडमा आउने भनेकै के हो भने त्यो दुइटै मध्येमा दुइटै मिलाएर गर्नुपर्छ भन्ने अर्थमा त्यो छ, त्यो आशय छ। त्यो आशय त अमेरिकनको नजिकमा छैन। त्यस कारण मलाई लाग्छ अहिले अमेरिकन विदेश मन्त्री आएर अहिले चिनसँग भएको एग्रिमेन्ट राम्रो भयो भन्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर
चाहिँ अब त्यसलाई कसरी उल्टाउने, कसरी पल्टाउने, कसरी यहाँ चिनिया प्रभावलाई घटाउने भन्ने कुरोमा नै उनीहरू जान्छन्। अब नेपालको सरकार त्यसमा नेपाली काङ्ग्रेस त्यसलाई कसरी हेर्छ, किन त्यो मलाई चाहिँ ओलीजीले त्यो अमेरिकनको त्यो भनाइ अब अहिलेको पोजिसनमा ओलीजीले त्यसलाई सकारात्मक मान्न सक्ने अवस्था छैन। किन त्यसो गर्ने भने चाहिँ उनले सरकार छोड्नुपर्ने हुन्छ। सरकार छोड्ने बाटोमा त ओली तयार हुँदैनन्।
हजुर हजुर
अब ओलीलाई राख्ने भनेको त ढिलो छिटो फेरि ती प्रोजेक्टहरूमा फेरि तेस्रो तहको सम्झौतामा जाँदा यसै गरी ओलीले सम्झौता गरिदिए भने त अमेरिकनहरूलाई त झन् बेखुसी हुने भयो। त्यही कारण उनीहरू यो सरकारलाई अस्थिर बनाएर पल्टाउने कुरोमा उनीहरू अमेरिकनहरूको प्रभाव दबाब जान्छ भन्ने मलाई लाग्छ। त्यही कारण अब यो अमेरिकन रुचिको विषय होइन। अनि जहाँसम्म नेपालको सवाल छ, नेपालको सवालमा भन्नु हो भने मलाई त के लाग्छ भने यो बिआरआईमा जुन अहिले सकारात्मक भन्ने अर्थमा यसलाई एडमा प्रयोग गर्ने भन्ने कुरो गरियो, यो थोरै हो। योभन्दा अझ अगाडि जानु पर्थ्यो। अझ अगाडि जाने भने के हो भने अब त्यो रिसोर्सेस पैसाको रिसोर्सेस बारेमा यति पर्सेन्ट अनुदान, यति पर्सेन्ट चाहिँ ऋण भनेर अहिले तोकिएको भए यहाँभन्दा पछाडिका कम्प्लिकेसन आउँदैन थिए। डिपिआर बन्थ्यो, डिपिआर बनेपछि त्यो प्रोजेक्टमा यति अनुदान यति ऋण भन्ने कुरो अहिलेकै निर्णयले लागू गर्थ्यो, रसाकसी हुँदैन थियो। त्यो ठाउँमा त पुगिएन, किन तेस्रो ठाउँमा त पुग्नै पर्थ्यो। त तेस्रो ठाउँमा जाने बाटोको ब्लक अस्पष्टता अहिलेको यो निर्णयले गरिराखेको छ। म त के चाहन्थेँ भने त्यो निर्णय पनि अब अनुदानको पर्सेन्टेज र ऋणको पर्सेन्टेज अनि ऋण कुन कति प्रतिशतको ऋण हो, म चाहिँ अब चाइनिजहरूले अरूले भने जस्तो यहाँ पश्चिमाहरूको के छ भने चिनिया ऋण चाहिँ अमेरिकन ऋण चाहिँ फुलमाला, पश्चिमाहरूको ऋण चाहिँ फुलमाला, वर्ल्ड ब्याङ्कको ऋण चाहिँ फुलमाला, अनि चाइनिज ऋण चाहिँ गलापासो भन्ने जुन चर्चा चलाएका छन् त्यो भनेको चाहिँ वास्तवमा हामीप्रतिको एउटा दुराग्रह हो, अथवा नेपाललाई पश्चिमाहरूले आफ्नो खल्तीमा लाने अनि नेपाललाई विकास गर्ने ठाउँमा चाहिँ सङ्कट उत्पन्न गर्ने ठाउँको त्यो धारणा हो।
हजुर हजुर
अब त्यो धारणालाई चिर्नको लागि त अहिले नै हामीहरू निर्माण रिसोर्सेसको टुङ्गो लागिदिएको भए योभन्दा छिटो गरी डिपिआर पनि बन्थ्यो र छिटै प्रोजेक्टहरू पनि अगाडि बन्थे, चिनिया रोड पनि बन्थे, विद्युत लाइन पनि बन्थ्यो, अनि अरू औद्योगिक क्षेत्रका जति कुराहरू उठेका थिए, शेरबहादुरको डडेलधुरा जहाँ ओलीको झापामा पनि खेलकुद मैदानदेखि लिएर अर्को झापामा एउटा महत्त्वपूर्ण त्यहाँ पार्क, त्यहाँ के मोडल पार्क बनिएको छ, जो 1100 हेक्टरको मोडल पार्क पनि बन्थ्यो।
हजुर
त्यो मोडल पार्क भनेको अब 50 वर्षसम्म चाइनिजहरूले नै चलाउने, त्यहाँ करिब 1-1.5 लाख मान्छेहरूले रोजगारी पाउने, त्यहाँको उत्पादित सामान जम्मै विदेश जाने तहको जुन त्यो चिज थियो, भले अब ओलीजीको मनसा चाहिँ आफ्नो निर्वाचन क्षेत्रलाई हराभरा पार्ने हो, त त्यसले एउटा राष्ट्रलाई नै एउटा नयाँ मोडलमा लान सक्ने अवस्था थियो, तर त्यो पनि ढिलो भयो।
हजुर हजुर।
र चाहिँ अब अहिलेको चिनिया भ्रमणमा नेपाली काङ्ग्रेसकै अडानका कारणले अब ओलीले के गरे भने हिजो वामपन्थी सरकारलाई तोडेर अब चाहिँ यतापट्टि काङ्ग्रेसको सरकारमा जाँदा राष्ट्रलाई ठुलो घाटा के भयो भने बिआरआई निर्माणमा ढिलो भयो। यो बिआरआई निर्माणमा ढिलो हुनु भनेको राष्ट्रिय क्षति हो, यो ओलीजीको एउटा कमजोरी भयो। र अर्को राम्रो भनेको भने बिआरआईलाई दुत्कार्ने काङ्ग्रेसको सँगको जुन सहकार्य थियो त्यसमा काङ्ग्रेसलाई पनि अलिक थान्को लगाउँदै बिआरआईलाई पनि एक पोइन्ट माथि उठाउने काम हो। अब यो एक पोइन्ट भए पनि माथि उठाउने काममा सरकारमा प्रधानमन्त्री भएको नातामा ओलीजीलाई धन्यवाद दिनुपर्छ। यो चाहिँ देशको अथवा बिआरआईलाई सकारात्मक रूपले लिने जुन पन हो त्यो देशको निम्ति, देशको हितको निम्ति छ र ओलीजीले यो गरेको प्रगतिको लागि मेरो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ।
यो बीआरआई परियोजना लिएर इन्डिया खुसी छ कि छैन? अब जो प्रधानमन्त्री ओलीको भारत भ्रमणको कुरा छ, प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो देला कि नदेला, एउटा कोणबाट चर्चा चाहिँ के छ भने नेपालबाट जो प्रधानमन्त्री बन्नुहुन्छ इन्डियाबाट चाहिँ भ्रमण सुरुवात हुने जो परम्परा थियो त्यो उहाँ तोड्न सफल हुनुभयो। इन्डियाले एक प्रकारको दबाब पनि भयो भन्ने खालको पनि छ। इन्डियाले चाहिँ के गर्छ अब सहज रूपले प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निमित्त निम्तो पठाउला अथवा के होला अबको परिस्थिति?
यो वास्तवमा नेपालको पोलिटिक्सको कन्सेप्टै नेपालीहरूको गलत भयो क्या। अब खुरखुरी नेपालको विकास गर्ने काममा लागे भइहाल्यो नि, दिल्लीले बोलाउँछ कि बोलाउँदैन, बेजिङले बोलाउँछ कि बोलाउँदैन, यो चासोसँग धेरै घोरिनु भने त्यो चासो नहुने बित्तिकै चाहिँ सरकार अस्थिर भयो भन्ने जुन मान्यता हो त्यो नै गलत हो। त सरकार स्थिर हुन त पहिले जनताको सपोर्ट ल्याउ न, जनताको सपोर्ट लिने काम गर, किन विदेशी एडदेखि बाहेक स्वदेशी एडमै भ्रष्टाचार निर्माण गर्ने काम गर, जति पैसा छ त्यो पैसाले देशभित्र रोजगारीको काम सुरु गर, भ्रष्टाचार नियन्त्रण गर, रोजगारीको काम गर, सुशासनको काम गर, अनि डेमोक्रेसीको काम गर। यी सारा काम गर्दै जानु जनताको सपोर्ट त सरकारले तान्छ नि। सरकारले जनताको सपोर्ट तान्यो भने बाह्य सपोर्ट आफै आउँछ। तर नेपालका नेताहरू जुनसुकै पार्टीका नेताहरूको पनि चलन के छ भने प्रधानमन्त्री भएपछि कुन देशले बोलाउँछ पहिले, अब त्यो देशले बोलाउँछ कि बोलाउँदैन, चिनले बोलाउँछ बोलाउँदैन, इन्डियाले, अब ओलीजीकै ध्याउन पनि अब इन्डियाले बोलाउनको लागि मरिहत्ते भएर लागेको थियो।
हजुर हजुर।
त्यसो किन गर्नु पर्थ्यो म चाहिँ, किन अहिले इन्डियाले अहिले पनि कुनै बार्गेनिङ त गरेका छैन, इन्डियाले अहिले पनि कुनै नाकाबन्दी त गरेका छैन, म चाहिँ कुनै नाकाबन्दी खुलाउनको निम्ति अहिले जस्तो सीमाकै बारेमा जति कुराहरू छ त्यसलाई पनि बिस्तारै बिस्तारै उठाउने कुरो गरेको छ, त्यसलाई बल्झाउने काम नगर।
सीमा बल्झाउने काममा हाम्रा एकपक्षीय निर्णय चाहिँ धेरै हामी अगाडि गर्दै गयौँ भने त्यो समस्या पनि बल्झिन्छ। किन वार्तामा जानु पर्यो, किन इन्डियासँगको सीमाना सम्बन्धी वार्ता मलाई लाग्छ हामी एकपक्षीय निर्णयले टुङ्गो लाग्दैन। सीमाको वार्ता दुईटाको वार्ता मार्फत हुन्छ, किन युद्ध मार्फत त अब अहिलेको दुनियाँमा सीमाका कुराहरू युद्ध मार्फत कहीँ पनि टुङ्गिँदैन। जस्तो चिन र भारतकै सीमा विवाद जुन छ त्यो दुई तिन विशाल विशाल युद्ध भएर पनि त टुङ्गिएन नि।
हजुर
अहिले पनि वार्तामा जान बाध्य छ र चिन र इन्डियामा विवादलाई कमजोर पार्ने ठाउँमा उनीहरू अगाडि जाँदै वार्ता मार्फत समस्या हल गर्नेतिर लागिराखेकै छन्। हिजोको भन्दा त्यसमा प्रगति छ भने चाहिँ हाम्रो पनि इन्डियासँगको सीमा विवाद भनेको त वार्ता मार्फतै जाने हो। त यो दिशातिर जान खोजेदेखि त अब दिल्लीमा गएर खाना खाना नै मान्छे हुरुक्क हुनु पर्दैन थियो। त्यो चाहिँ ओलीजीको पनि त्यो यो चिन्तन नेपालका कुनै पनि नेताहरूको ठिक छैन। विदेशमा जाने, हतपत यहाँ आउने, विदेशमा जाने, अनि मलाई भारतको पनि समर्थन छ, मलाई चिनको पनि समर्थन छ, मलाई अमेरिकाको पनि समर्थन छ भन्ने ढ्याङ्ग्रो बजाएर यहाँ ठकठाक काम गर्ने, राम्रो काम नगर्ने। के राम्रो काम गर्ने भए त यहीँ नेपालमा मैले सुने माओसेतुङले चिनमा नेतृत्व गरेर अब चिनलाई विकास बाटोमा लिएर जाँदा कुनै पनि विदेशी देशमा रुसदेखि बाहेक एउटा देशमा पनि माओसेतुङ नगएर पनि चिनको प्रगति भएको थियो। म चाहिँ अब यहाँ पनि प्रधानमन्त्रीहरू त्यो चासो मलाई संजोगवश बोलायो भने जानु एउटा कुरो भयो। म चाहिँ अब त्यो आफू नाति नै हो भने त चिनले पनि बोलाउँछ, इन्डियाले पनि बोलाउँछ। जो चिनले त बोलाइसक्यो, इन्डियाले पनि बोलाउँछ। तर यो जुन हतारो गरेको छ, हतारो गर्दाखेरि उसलाई पनि सम्बन्धित देशले के बुझ्छ भने यसलाई यहाँ अप्ठ्यारो परेछ, लगाइदिउँ चाबी भनेर ऊ पनि चुप लाएर बस्छ। यही भएर मा चाहिँ यो बिग्रिया हो। त्यस कारण ढिलो छिटो अब इन्डियाले पनि बोलाउनु त बोलाउला, किन अब छिमेकी देश हो। म चाहिँ उसलाई पनि छिमेकी मित्रता त चाहिन्छ, उसलाई पनि छटपट्टि अब के कुरो लिनु छ, के कुरो दिनु छ, सायद भित्रको बार्गेनिङ चर्किया होला। अब त्यो भित्रको बार्गेनिङ कुरो बाहिर नआउने अनि म आउँछु आउँछु दिल्ली भन्ने खबर मात्रै पठाउने कुरोले अब राष्ट्रिय स्वाभिमानमा पनि प्रगति गर्दैन, त्यो स्वाभिमान विरोधी कुरो हुन्छ। त्यस कारण मलाई लाग्छ इन्डियाले बोलाउनु त ढिलो छिटो बोलाउँछै बोलाउँछ, तर अब ओली नआत्तिए, सरकार नआत्तिएदेखि सहज रूपले बोलाउँछ। त्यो सहज रूपले बोलाए ओलीलाई अथवा सरकारलाई पनि सहज होला। अब होइन यही खेलमा नै चल्ता फिर्ते भएर सरकारै गिर्यो भने त जो सरकार आउँछ त्यसलाई बोलाउँछ। म चाहिँ अहिले के बुझिन्छ भने भित्री कारण कति छन्, कारणले इन्डियासँग पनि राम्रो रिलेसन त छैन, किन अहिलेसम्मको परम्परामा सरकार बनेकै भोलिपल्ट निम्ता दिने चलन थियो, त्यो त इन्डियाले गरेन।
हजुर हजुर
चाइना पनि गरेर आइसके, बिआरआईमा समर्थन पनि गरिसके। अब यसले इन्डियन लिडरसिपले कति पोजिटिभ लिने हो, किन इन्डियन प्रेसले त नेगेटिभ नै हाने हानेको छ, पश्चिमले पनि नेगेटिभ हानेको छ।
हजुर हजुर
अब त्यो नेगेटिभ आक्रमणबाट कति प्रभावित हुन्छ यो सरकारको स्थिरतामा, त्यो स्थिरतामा सरकारै गिर्ने हो, म चाहिँ गिर्न सक्ने सम्भावना छ। त्यो गिरेपछि के हुन्छ त्यो पछिल्लो कुरो भयो। म चाहिँ अब होइन सरकार नगिरेर यही रहिरह्यो भने ढिलो छिटो इन्डियासँगको सम्बन्ध पनि मधुर भएर जान सक्छ।
भनेको सम्भाव्यता अब जो एउटा चर्चा छ नि, चीनको भ्रमणपछि बीआरआईमा हस्ताक्षर भइसकेपछि नेपालमा अब सरकार परिवर्तनको प्रक्रिया सुरु हुन्छ, किनभने कङ्ग्रेस र एमाले बीच एक खालको दरारको स्थिति पैदा भएको छ, अन्तर्राष्ट्रिय शक्तिहरूको दबाब छ एजेन्डाको हिसाबले। त्यसकारणले खास गरी त इन्डियाको नै भूमिका आउँछ। नेपालमा कुनै पनि सरकारलाई इन्डियाले चाहिँ समर्थन गरेन भने करिब करिब नेपालमा सरकार टिक्दैन। त्यो सायद प्रधानमन्त्रीजीले पनि बुझ्नु भएको होला, सबै दलका नेताहरूले पनि बुझेका छन्। यस्तो परिस्थितिमा सरकार बदल्ने नै सम्भावना बढिरहन्छ, किनभने ओलीजीलाई सरकार बनेदेखि नै प्रायोरिटी दिएको देखिँदैन इन्डियाले, बरु आर्जुलाई चाहिँ नै त्यहाँ बोलाएर स्वागत सत्कार गरियो। त्यस हिसाबले इन्डिया सम्भवतः बेखुसी छ नेपालमा, अब अर्को सरकार परिवर्तन गर्न चाहन्छ, अर्को गठबन्धनको, त्यसलाई त्यसरी हेर्न सकिन्छ। पुष्पकमल दाहालले केही समय अगाडि जसरी हिन्दू पत्रिकामा अन्तर्वार्ता दिएका थिए, त्यसको एउटा सङ्केतको रूपमा बुझ्न सक्छौँ हामी।
अब होइन दाउपेचका कुरा त धेरै चलेका छन्। अब मलाई ठ्याक्कै भन्न चाहिँ यो अमेरिकन सहायक मन्त्री देशभित्र आउँदैछन्, उनले आएर यहाँ के रियाक्सन गर्छन्, त्यो रियाक्सनले कांग्रेस चुप लाएर बस्ने हो कि कांग्रेस अझ उत्तेजित भएर गठबन्धन तोड्ने दिशातिर लाग्ने हो, त्यो कुरोको मलाई चाहिँ अहिले इन्डियनमा कुरो त यहीँ जोडिएकै छ, भइराखेकै छ।
हजुर
म चाहिँ सरकार बोलेको छैन, इन्डियाका प्रेस मात्रै यो बिआरआईको विपक्षमा उर्लिएर अगाडि आएको छ। किन इन्डियन प्रेसले त नेपाल नेपाल रहेन, चीनको अभिन्न अङ्ग हो भने जसरी प्रचार गरेको छ, पुरै दुष्प्रचारमा इन्डियन मिडिया लागेका छन्। अब यी कुरो भन्दा पनि अब यो अमेरिकन विदेश मन्त्री आइसकेपछिको रियाक्सनले यहाँले भने जस्तो र मलाई पनि केही शङ्का त लागेको छ, किन सरकार सजिलो ठाउँमा छैन।
हजुर हजुर
यो सरकार सजिलो ठाउँमा नहुन किन देशमा कांग्रेस र एमाले भए काङ्ग्रेसकै बिचमा पनि के खेल हुन्छ टुङ्गो छैन। अब त्योदेखि बाहेकका अरू पार्टीहरू माओवादी भयो, समाजवादी भयो, मधेसी दलहरू भयो, उनीहरू पनि यो अहिलेको गठबन्धनप्रति त्यति विश्वस्त र हात हालेर हिँडेका छैनन्। त्यसमा पनि यो राष्ट्रिय समाजवादी पार्टी, यो लामिछानेको पार्टी अहिले रवि लामिछानेलाई पक्रेर कारवाही गर्न थालिसकेपछि त्यसले पनि एउटा के समस्या बनाएको छ भने अब लामिछानेलाई छुटाउने प्रक्रियाको दबाब, किन लामिछानेले कति अपराध गरे भन्ने कसैले लेखाजोखा गर्दैनन्, कसरी हुन्छ लामिछाने छुटाउने भन्ने कुरो को दबाबको सिर्जना बाबुरामबाट सुरु हुन थालेको छ।
हजुर हजुर
अब बाबुराम के हो भन्ने कुरो त भनिरहनु पर्दैन, उनको कनेक्सन त आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर
त्यसको मतलब बाबुरामलाई छुटाउने के अरे लामिछानेलाई छुटाउने भनेको त त्यो पार्टीको सपोर्टमा चाहिँ अब फेरि हेरफेर हुने सरकारको पक्षमा जाने भन्ने नै होला, अथवा काङ्ग्रेसको पक्षमा जाने भन्ने होला। काङ्ग्रेससँग अहिलेसम्म देखिएको के हो भने काङ्ग्रेस, माओवादी, समाजवादी, यो राष्ट्रिय स्वतन्त्र पार्टी सबै भयो भने चाहिँ अनि पश्चिमाहरूको अठोटमा सरकार टुट्न सक्छ भन्ने एउटा अनुमान चाहिँ अगाडि बढ्दै आएको छ। त्यो अनुमानको मैले त्यसको एकदम कङ्क्रिट स्वरूप चाहिँ यो अमेरिकन उपविदेश मन्त्री यहाँ आएर गइसकेपछिको काङ्ग्रेसको गतिविधिमा भर पर्छ। उसले भन्यो र उसले भनेको कुरो चाहिँ नेपाली काङ्ग्रेसले मान्यो भने सायद त्यसपछि काङ्ग्रेसले न्यु खोज्न थाल्छ, सरकार गिर्ने वातावरण बन्न थाल्छ चाहिँ।
ए
अनि यता लामिछानेलाई छुटाउने पनि कुरो हुनसक्छ, एउटा सम्भावना छ। लामिछानेको कुनै जमाना त ऊ अमेरिकन नागरिकै हो, त्यस नातामा लामिछानेलाई छुटायो भने यो ब्लकतिर आउँछ भन्ने अनुमान पनि।
हजुर हजुर। ए भनेको त्यो अमेरिकनको एउटा तयारी र सङ्केतको रूपमा जसरी बाबुराम भट्टराई चाहिँ रवि लामिछानेलाई भेट्न गए र राजनीतिक प्रतिशोध नै देखियो सरकारको भनेर जो बाबुराम भट्टराईले प्रतिक्रिया दिएका छन्, अमेरिकनहरूको एउटा चाहिँ सङ्केत लाइनको रूपमा त्यसमा कङ्ग्रेस सरकारमा बस्छ, एमालेलाई निकालिदिने र यदि सरकारमा आयो भने त्यहाँ रवि लामिछानेको पार्टी रासोपा पनि जोडिन्छ, बाबुराम पनि सहभागी हुन सक्छन् त्यसको अर्थमा।
अनि त्यो अर्थ भनेको मतलब बाबुरामको ट्युनिङ भनेको दक्षिणतिरको ट्युनिङ हो, उहाँ चाहिँ अब पश्चिमको ट्युनिङमा त अब त्यहाँकै उपसहायक मन्त्री आउँदैछन्। यी सबै गठजोड भएर यो सरकार तोड्ने नै हो भने यो स्थिति अगाडि आउन सक्छ, यो पनि एउटा सम्भावना हो। किन त्यो सम्भावनामा त्यसको निर्णायक भनेको अब अमेरिकन उपविदेश मन्त्री आएर काङ्ग्रेसलाई जे भन्छ त्यसको प्रभाव कति काङ्ग्रेसमा पर्ने हो त्यसमाथि भर पर्छ।
हजुर हजुर
अहिले बाबुरामले भनेकै कुरोले त सबै कुरो टुङ्गो लाग्दैन। बाबुरामले भनेको कुरो चाहिँ अर्थपूर्ण कनेक्सनसँग जोडिया छ भने अब अमेरिकन विदेश मन्त्रीले काङ्ग्रेसका नेताहरू भेटिसकेपछि, खास गरी आर्जु राणासँग भेट भइसकेपछि, किन ऊ पनि विदेश मन्त्री, यिनी पनि विदेश मन्त्री, भेटघाट त आर्जुसँगै हुने हो।
हजुर हजुर
अब आर्जु भनेको हिजो आर्जुको कनेक्सन भनेको त पश्चिमातिरै हो, अमेरिकनतिरै हो। अब अमेरिकनै बोस आइसकेपछि त दुईवटा कुरो जे हुनुपर्ने त त्यही हुन्छ। अब त्यसको प्रभाव काङ्ग्रेसमा पर्ने स्थिति आयो भने सरकार गिर्छ। सरकार गिर्नुको मतलब त्यतिखेर लामिछाने पनि छोड्छ चाहिँ यो सम्भावना चाहिँ अगाडि छ। तर अब त्यो अहिले त अनुमान मात्रै हो।
हजुर हजुर।
यसलाई अलिक ठोस रूप दिन भनेको चाहिँ अमेरिकन उपविदेश मन्त्रीको टुर सकिएपछि मात्रै यसलाई एउटा स्पष्ट खाका देखिन सक्छ। अहिले त अनुमान मात्रै हो।
अहिले सञ्चार माध्यममा र भित्री सूचना अनुसार चाहिँ के देखिन्छ, के सुनिन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली अहिले सबैभन्दा ठुलो सङ्कटमा रहेका छन्। उनले भित्री रूपमा भनेका पनि छन्, प्रधानमन्त्री ओलीकै निकट मानिने त्यो टिमको चाहिँ विष्णु पौडेल भयो, शङ्कर पोखरेल लगायतका नेताहरूले ओलीलाई नै अप्ठ्यारो पारेको, सङ्कटमा पारेको त्यस्तो देखिन्छ। एमाले भित्रबाट अब पार्टी अध्यक्ष परिवर्तन गर्ने भनेको ओलीबाट पार्टी खोज्ने र बाह्य शक्तिको पनि एउटा चासोको विषय बनेको छ भनेर भनिन्छ। अब सम्भवतः ओलीलाई चाहिँ राजनीतिबाट नै आउट गरिदिने, उहाँको उमेरको कारणले जुन प्रकारको यो पछिल्लो पटक उहाँ प्रधानमन्त्री बनिसकेपछि जुन आलोचना उहाँले खेप्नु परेको छ त्यस अर्थबाट पनि केही सङ्केतको रूपमा बुझ्न सकिन्छ भनेर भनिन्छ। एमाले भित्र चाहिँ अब नेतृत्व परिवर्तन गर्न लागेको सङ्केत हो, ओलीजीलाई निकाल्न लागेको, कसरी बुझ्नु भएको छ?
होइन, अनि तपाईँले ठिकै भन्नुभयो, किन ओली आफै आफ्नो अन्त्यको बाटो खनिराखेका छन्।
एमाले भित्रको चाहिँ राजनीतिलाई कसरी बुझ्नु भएको छ?
किन एकपछि पछाडि अरू घटनाहरू हेर्नुहोस् न, जस्तो गिरिबन्धु टी स्ट्रिटको कुरो आयो, उनले त्यसमा काहीँ प्रष्टता गर्न सकेका छैनन्। आरोप जति लागेको छ त्यो होइन भन्ने कुरो उनको कुरोदेखि बाहेक अरू कुनै पनि न्युट्रल मान्छेले त्यहाँ भ्रष्टाचार भएन, गलत काम भएन भनेर मान्दैन। अब त्यस पछाडि आयो चाहिँ यो किर्तिपुरको जग्गा दानको कुरो आयो।
हजुर हजुर
जानी जानी आफ्नो क्षमता हुँदाहुँदै दान लिनु नपर्ने कुरो हुँदाहुँदै एउटा अभियोगी पात्रसँग सरकारमा प्रधानमन्त्री भएको बेलामा दान दिए, त्यो पनि 1.5 अरबभन्दा माथिको मूल्यको। अब यसले पनि पार्टी कार्य ऱ्याङ्क एन्ड फाइलमै एउटा ठुलो समस्या बनाएको छ। त्यसको परिणाम त अहिले उपनिर्वाचनमा पनि देखा पर्यो। ऱ्याङ्क एन्ड फाइलमा आएको सुस्तपनले नि अब चाहिँ एमालेको पार्टी कार्यकर्ताले हिजोको जस्तो चलायमान रूप देखाएन, जसले गर्दा सोचे जस्तो परिणाममा चाहिँ उपनिर्वाचनमा पनि आएन। अब यो पनि उनमाथि आएको एउटा कालो धब्बा नै भयो। अब तेस्रो आयो कम्बोडियाको सवाल। यो कम्बोडियाको सवाल जति उनले होइन भने पनि उही अहिले लामिछानेले मैले केही गरेको छैन भने त भयो नि।
हजुर हजुर
लामिछानेले पनि जति ठाउँमा बयान दिए पनि मलाई केही पनि थाहा छैन भन्छन्, थाहा छैन होइन भन्छन्, तर आम मान्छेले त पत्याउँदैन। उनका निश्चित पक्षधर र राजनीतिक रूपले खेल्ने खेलाडीहरू बाबुराम जस्ता खेलाडी हुन्, यी त राजनीतिक खेलाडी हुन्, यी चाहिँ दाउपेच खेल्ने खेलाडी हुन्, सत्यताको पक्षमा त उनीहरू जाँदैनन्। चाहिँ त्यो त अदालतले मात्रै त्यो सत्यताको पक्षको एउटा निरूपण, अब लामिछानेले चाहिँ गल्ती गरेकै हो या गल्ती गरे होइन भन्ने हकदार भनेको त अदालत मात्रै हो।
हजुर हजुर
त्यसले त अहिले केही कुरो भनिराखेको छैन। त यस्तो अवस्थामा चाहिँ मलाई लाग्छ अब यो ओलीजीको दिनदिनका घटनाक्रम 101 गरेर नेगेटिभ भएर आयो। अब त्यसमा अहिले आएर बिआरआई आयो।
हजुर हजुर
बिआरआई राष्ट्रको पक्षमा त छ, तर पश्चिमाहरूको त विपक्षमा उभिया छ, त्यसमा पनि इन्डियन मिडियाको पनि विपक्षमा उभिया छ भन्दा यो अर्को सङ्कट आयो। अब त्यो यी सब कुरोले पार्टीभित्र पनि एउटा समस्या ल्याएको छ। अब सरकारै गिर्ने कुरो त मैले जुन प्रश्न गर्नु र मैले पनि के सम्भावना बताएँ, यदि भोलि पश्चिमाहरू सबै आएर सरकार गिराए भने त्यो सरकार गिराएपछि उनी प्रधानमन्त्रीबाट हट्ने मात्रै होइन कि पार्टीभित्र पनि उनीहरूलाई समस्या आउँछ।
हजुर हजुर
पार्टीभित्र समस्या किन आउँछ भन्दा यो अहिले नै चाहिँ कम्बोडियाको कुरो पनि अगाडि आउने भयो, चिनको कुरो पनि अगाडि आउने भयो, सरकार हेरफेर गरेर वामपन्थी छोडेर काङ्ग्रेससँगको कुरो पनि अगाडि आउने भयो। किन अहिले ऱ्याङ्क एन्ड फाइलमा वामपन्थी प्लेटफर्मलाई छोडेर काङ्ग्रेसको प्लेटफर्ममा गएको कुरो एमालेको तल्लो ऱ्याङ्कलाई पनि रुचिकर भएको छैन। चाहिँ किन वामपन्थी वामपन्थी मिलेर भोलिको चुनावमा जानुपर्ने, वामपन्थीलाई लडाउने नाममा प्रचण्डलाई ठिक गर्ने, माधवलाई ठिक गर्ने नाममा ओली दौडेर शेरबहादुरसँग पुगे। शेरबहादुरसँग पुग्दाखेरि चाहिँ बिआरआईको समस्या आएर झन् चर्को अवस्थामा पश्चिमाको विरोधमा जानुपर्ने स्थिति आयो। चिनको पक्षमा एज ए कम्युनिस्ट नेपालको राष्ट्रिय उत्थानको निम्ति उभिन सक्नुपर्ने ठाउँमा पनि कमजोर भएर पश्चिमाहरूले खेलाउने स्थिति आयो। त यी सब कारणले उनी सरकारबाट हटे भने सरकारबाट हटेपछि महिना डेढ महिनामा ओलीजी पार्टीबाट पनि हट्छन्, त्यो सम्भावना चाहिँ बलियो छ। यो सरकारबाटै हटेनन् भने यी सबै सम्भावना कुल्चिन्छ, सत्ता हुन्जेलसम्म उनी बलियो नै हुन्छन्।
सत्ता भइन्ज्याल त बलियो नै हुनुहुन्छ उहाँ। हजुर हजुर
यदि सरकारबाट 2-3 महिना बिचमा उनी हटे भने त्यसको 1-1.5 महिना बिचमा उनी पार्टीको अध्यक्ष पदबाट पनि विमुख हुने सम्भावना अगाडि आएको छ। अब त्यस पछाडि को आउँछ मान्छेका अनुमानका कुरा हुन्, तर उनी हट्ने कुरो चाहिँ धेरै बलवान हुँदै अगाडि आएको छ। अब त्यस पछाडि सत्तामा आउने कुरो त कसैले विद्याकै कुरो गर्छन्, कतिले त अहिले त्यहाँ झलनाथलाई एकीकरण गरेर झलनाथलाई लिएर जान्छन् भन्ने कुरो पनि गर्छन्। चाहिँ अब को आउँछ त्यो अलिक पछाडिको कुरो भयो।
हजुर हजुर
तर सरकार अहिले गिर्यो भने त ओलीजीको पार्टी पद पनि खोसिन्छ भन्ने कुरोमा म चाहिँ करकरी विश्वस्त छु, त्यो ठाउँमा पुग्छ। अब सरकारै गिरेन भने त्यो अहिले टाइँ टाइँ पिच केही पनि हुँदैन।
जुन कम्बोडियाको प्रकरण हजुरले उठान गर्नुभयो, दुर्गाप्रसाई अहिले यही आरोपमा चाहिँ हिरासतमा रहेका छन्। यो गठबन्धनको, कङ्ग्रेस एमालेको गठबन्धनको सरकार गिर्यो भत्क्यो भने दुर्गाप्रसाई पनि हिरासत मुक्त हुन्छन् कि कस्तो देखिन्छ सम्भावना?
अनि त्यो त निश्चित अहिले अब ओलीको सरकार गिरेर अर्को सरकार आयो भने त अहिले लामिछानेको पनि सपोर्ट लिने, प्रसाईको पनि सपोर्ट लिनेमा त अर्को सरकार गइहाल्छ। किन यहाँ अपराध खोज्नेतिर कोही भन्नै भन्दा पनि कताबाट हुन्छ राजनीतिक सपोर्ट लिएर चाहिँ आफ्नो राजनीतिक दाउपेच पुरा गर्नेमा सबै अगाडि छन्। अब प्रसाईजीकै कुरोमा उनले पेस गरेको प्रमाण थुनेर बाँचा खोजिरहनु पर्ने स्थिति होइन। म चाहिँ उनलाई बाहिरै राखेर तारिकमा राखेर उनले भनेको कुरो कति ठिक हो कति बेठिक हो त्यो एउटा निर्क्योल पछाडि मात्रै उनलाई साँच्चीकै थुन्नुपर्ने ठाउँ बेला हो कि होइन भन्ने टुङ्गो लाग्नुपर्नेमा अहिले थुनिएको छ।
हजुर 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 हजुर
चाहिँ उनले कुनै एउटा एकछिन मानौँ न पुष्टि नहुने कुनै प्रमाणलाई उनले भनिदिए अरे, मुखैले भने न हो, कुटिया पनि होइन लखेटेको पनि होइन।
हजुर हजुर
अब त्यस बाबतमा छानबिन गर्नुपर्थ्यो, छानबिन नगरिकन पहिले उनलाई थुने। अब त्यसकारण त्यो अलि हतारिएको हताश मन भएको कुरो चाहिँ हो जस्तो मलाई लाग्छ। अब जहाँसम्म कम्बोडियाकै सवालमा मलाई त लाग्छ ओलीले एउटा स्वतन्त्र टिम बनाएर कम्बोडियाको बारेमा के भएको हो, किन स्वतन्त्र विज्ञहरूको एउटा टोली गएर खोजेर, त्यो मात्रै होइन, यो किर्तिपुरकै सवाल, यो भाटभटेनीकै सवाल, यो गिरिबन्धुकै सवालमा किन ओलीमाथि जो कालो छाया लागेको छ त्यो लागे जस्तै हो कि त्यो आरोपै हो, त्यो पुष्टि हुनको लागि त एउटा विज्ञ टोली बनाएनन् भने ओलीको जिन्दगीभर साथमा सरकारबाट बाहिर गए पनि यो भूतले उहाँलाई छोड्दैन।
हजुर हजुर
त्यही कारण त मलाई लाग्छ ओली यदि सरकारमा बस्ने हो भने यो छानबिनको लागि एउटा विज्ञ टोली बनाएर कम्बोडियादेखि सारा कुरोमा ओली कम्बोडियामा पैसा नेपालीकै हो कि होइन, त्यो नेपाली भनेको ओली नै हो कि होइन, मा चाहिँ यी यस्ता कुराहरूलाई जति आएका छन् त्यत्तिकै भरमा हो भन्न पनि गाह्रो। किन त्यहाँ त पक्ष विपक्षको कुरो छ, कसैले हो भन्छ कसैले होइन भन्छ, अब लामिछानेको जस्तै हो।
हजुर हजुर
त्यसको निरूपण गर्ने त एउटा अदालत हो, त्यो अदालतमा जाने भनेको एउटा विज्ञ टोली हो।
हजुर हजुर।
त्यो विज्ञ टोलीले रिपोर्ट लिएर आएपछि त्यसमा पोलिटिकल डिसिजन पनि हुने अनि त्यसको आपराधिक डिसिजन पनि हुने कुरो अनि आउन सक्छ। त्यो दिशातिर जाने हो भने ओली साँच्चीकै इमान्दारी छन् भने उनी उजागर हुन्छन्, होइन उनले केही गरे होइन भने टुङ्गो लाग्छ। साँच्चीकै फटा छन् भने फटाइको कारवाहीमा पर्छन्। त्यो दुईवटा मध्ये एउटा कुरो त हुन्छ। त्यो दिशातिर अहिले ओलीले कुनै पहल गरेका छैनन्। पहल नगर्नुको अर्थ भने त उनीमाथिको आशंका मान्छेहरूको विद्यमान छ, अझ बढ्दो छ। यो भएको हुनाले यो सरकारबाट गिर्ने हो भने त यी सारा कुरोले ओलीलाई गाँच्छ। त्यसले एउटा ठुलो चाहिँ उहाँलाई नैतिक सङ्कटमा मात्रै होइन कि कानुनी सङ्कटमा पनि उभ्याउन सक्छ। त्यो भोलिका दिनका कुरा हुन्।
जे होस्, ओलीजीको अहिले जुन प्रकारको आलोचना, उहाँले जे कुराहरू राखिरहनु भएको छ जुन ढङ्गबाट, अप्ठ्यारो छ, ओलीजीको भविष्य अप्ठ्यारो छ।
अनि त्यो त मैले अघि पनि भने, राम्रो काम गरेर भने त बिआरआईसँग सम्बन्धित काम मेरो नजरमा ओलीले के हदसम्म राम्रै गरे हो, तर पनि सङ्कटमा छन्।
हजुर हजुर
काम राम्रो गरेर पनि सङ्कटमा छन्। अरू भ्रष्टाचारका माला जुन अगाडि आएका छन् ती त नराम्रै छन्, त्यसलाई क्लियर नगरेर पनि सङ्कटमा छन्। अब यो कारणले गर्दा पार्टीभित्र पनि सङ्कटमा छन्, सरकारमा पनि सङ्कटमा छन्। सङ्कटै सङ्कटको मालाले उनी घोरिया छन्। अब यसलाई सुल्झाउने भन्दा पनि उनी अझ धेरै सङ्कट निम्ति आएर अब देशमा एउटा अर्को अप्ठ्यारो स्थिति सिर्जना गर्ने मुडमा उनी छन्। किन उनको दिमागमा राम्रो काम कहिले सुल्झिएन। उनले चाहिँ आफूलाई स्वच्छन्द भएर अगाडि जान, एउटा स्वच्छ चरित्रको हुन, त्यो दिशातिर लाग्न उहाँको बल बुद्धि लाग्दै लाग्दैन। उहाँ जतिखेर पनि छिस्किने र खुरपाती गर्ने अनि सत्तामा जाने कुरो गर्न प्रचण्डको बुद्धि र उनको प्रचण्डलाई पनि जसरी हुन्छ अब 32 सिट भएर पनि सरकारै चाहिन्छ।
हजुर हजुर
किन डेमोक्रेसीमा बहुदलीय व्यवस्थामा आइसकेपछि त संसदको गणितको खेल मुख्य हुन्छ। अब हिजो मैले जनयुद्ध गरेका थिएँ भन्ने नाउँमा उहाँ चाहिँ कति वर्ष उहाँ शासनमा बस्नुहुन्छ, उहाँ चाहिँ त्यो सम्भव कुरो त होइन। जनयुद्ध गर्दाखेरि कि त पार्लियामेन्ट मताधिकारको हिसाबले पार्लियामेन्ट क्याप्चर गरिरहनु पर्यो। त्यो जब सकेनन् त उनी सरकारबाट त बाहिर जाने हो। तैपनि मै 32को सिटको जादु भनेर चाहिँ सरकारमा बस्न खोज्ने अनि नपाएदेखि बौलाए जस्तो हुने। अब करिब करिब त्यही रूप चाहिँ अलिकति फरक त ओलीजीको पनि भयो नि।
हजुर हजुर।
उनी जता पनि सरकारमा जानुपर्ने अनि त्यही चलखेल गरिरहनु पर्ने। अब अलिकति सत्तामा जाने हकै भनेर त जति भने पनि अनेकौँ विपत्तिको बावजुद काङ्ग्रेसकै हो नि सबभन्दा लार्जेस्ट पार्टी उयो। लार्जेस्ट पार्टी चाहिँ पन्छे पन्छे हुने, अरू पार्टी चाहिँ खेलका सत्तामा जाइरहने कुरोले देशमा सजिलो होइन, अझ सङ्कटग्रस्त अवस्था निम्त्याउँदैछ। र त्यो सङ्कटग्रस्त अवस्थाले अब ढिलो छिटो भोलि गरी यी सबै नेताहरू यो अहिलेको जुन सिस्टमको परिवेश हो, यी सबैमाथि सङ्कट बोलाउने काम, सङ्कट निम्त्याउने काम, सङ्कटमा चाहिँ आह्वान गर्ने काम उनीहरूले नै गरिरहेछन्। यसैले देश अझ ठुलो सङ्कटको दिशातिर जाँदैछ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद, मेरा केही भनाइहरू राख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टिभीलाई फेरि धन्यवाद दिन चाहन्छु।
Himal Online TV.